जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ कार्यक्रममा स्वागत छ दर्शकवृन्द। म अनिल रायमाझी। विशेष गरेर आउँदै गरेको निर्वाचनलाई केन्द्रमा राखेर हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ र आज भने हामी विशेष गरेर काठमाडौँ क्षेत्र नम्बर 3 मा रहेका छौँ र क्षेत्र नम्बर 3 मा के कस्ता चहल पहलहरू छन्, निर्वाचनको तयारी के भइरहेको छ र यहाँका मतदाताहरू के चाहन्छन्, उहाँहरूको कुरा के छ, कस्ता खालका जनप्रतिनिधिहरू चुन्ने प्रयत्न गरिरहनु भएको छ, चुनावी माहौल कस्तो बन्दैछ, देशव्यापी रूपमा चुनावी माहौलको सरगम तातिएसँगै मतदाताको घर दैलोमा चुनावी माहौल गएको छ कि छैन भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ र कुराकानीको लागि आज हामीसँग छलफलको लागि कुराकानीको लागि विशेष त काठमाडौँ क्षेत्र नम्बर 3 का मतदाताहरू हामीसँग हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ।
हजुर धन्यवाद।
म तपाईँबाट सुरु गरेँ, आफ्नो परिचय पनि दिनुहोला र भनिदिनु होला कि क्षेत्र नम्बर 3 को माहौल के छ, क्षेत्र नम्बर 3 वासी मतदाताहरूले कस्तो खालको अपेक्षा यो पटक गरिरहेका छन्।
हजुर नमस्कार, मेरो नाम ज्ञानेन्द्र लामा र मेरो घर चाहिँ बौद्ध हो। र जहाँसम्म मतदाताको कुरा छ, हरेक मतदाताको घर घरमा त अहिले पुग्नु सकेको छैन म, तर मलाई जहाँसम्म लाग्छ यो चुनावमा चाहिँ अब देश रहने कि नरहने भन्ने चुनाव हो। त्यही भएर राष्ट्रवादी पार्टी, धर्म संस्कृति बचाउने पार्टीलाई चाहिँ सबैजनाले मत दिनुहोस् र मेरो मत पनि त्यसमा नै जानेछ भन्ने चाहिँ ढुक्क छु।
अब यो तपाईँले त्यो भनिरहँदाखेरि देश बचाउने कि नबचाउने यो एउटा अन्तिम घडी र यो चुनावले निर्णय गर्दैछ धेरै कुराहरू भन्ने सङ्केत गर्नुभयो नि तपाईँले।
हजुर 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 हजुर।
पछिल्लो जेनजी आन्दोलन पनि भएको छ, ठुलो रूपान्तरण भएको छ, त्यो देश जोगाउने र नजोगाउने भन्ने अवस्थाको मापन गर्ने समय भइसक्यो हो र?
मापन गर्नु त अझ मलाई जहाँसम्म लाग्छ हामी ढिलो पनि भयो कि जस्तो पनि लागिरहेछ कि के हो। त्यही भएर अब हामीले चाहिँ अब यो देश, किनभने अस्ति जेनजी आन्दोलन, नाम जेनजी, तर यो नव पुस्ताको हो नि त आन्दोलन, नव युवाहरूको नव पुस्ताको।
युवाहरूको आन्दोलन।
त्यही भएर अब यहाँ त अब के देख्यो भने 78जना जुन बच्चा मऱ्यो त्यो तत्कालीन सरकारको दोष हो, तर सिंहदरबार जलाउने, सांसद भवन जलाउने, प्रहरी बिटहरू जलाउने यो क्रियाकलाप पनि त आतङ्कवादी क्रियाकलापै हो नि। किनभने सिंहदरबार बनेको, यो सांसद भवन बनेको, जति पनि प्रहरी चौकीहरू बनेको त्यो हाम्रो पनि करको पैसाले बनाएको हो। हाम्रो करको पैसालाई त्यसरी जलाउनु पाउँदैन, खरानी बनाउनु पाउँदैन। र भोलिको दिनमा हामीले कसरी आश गरौँ कि अब हिजो आतङ्कवादी क्रियाकलाप गरिसकेका मान्छेहरूले फेरि देश समुन्नत बनाउँछ भनेर मलाई चाहिँ विश्वास लाग्दैन।
ए, पुरानै व्यक्तिहरूले, पुरानै पार्टीहरूले त्यो बनाउँछन् जस्तो तपाईँलाई लाग्दैन?
पुरानो पार्टी होइन, जस्तो अहिले बनाउनु त सुरु गरिरहेछ, तर त्यो पनि कर त मेरो छोरामाथि थुपार्यो भने त त्यो करको पैसा त त्यो होइन, त्यसमा त कर त लाग्छ।
धेरै घाटा लागेको छ देशलाई।
आखिरमा कर तिर्दाखेरि त त्यो पैसा त मेरो छोराको भागमा पनि जाने भयो। जसले केही गरेको छैन, जो एकदमै निश्चल बसिरहेछ त्यो मान्छेहरू जति जति पनि हामी यहाँ उपस्थित छौँ सबैको परिवारमाथि हो त्यो ऋणको भार भनेको, त्यो गर्नु त पाएन नि।
हो हो हो
फेरि अब जहाँसम्म लाग्छ अब नदेखेको कुरा, तर क्रियाकलाप जुन मन्त्रीमण्डल गठन भयो त्यो अनुसारले त यो सब आइएनजिओ र एनजिओले गरेको कुरा छर्लङ्गै भइरहेछ अहिले त।
हो। तपाईँले त्यो मन्त्रीको कुरा गरिरहनु भयो होइन, गरिहाल्नुभयो, कुरा गरिहालौँ। अब अन्तरिम सरकार गठन भयो, गैर राजनीतिक क्षेत्रका मानिसहरू, नागरिक समाजका मानिसहरू प्रधानमन्त्री होइन, साथसाथै मन्त्रीहरू भए, काम गरिरहनु भएको थियो। तर प्राय जस्तो मन्त्रीहरू सबै फेरि अहिले अन्तरिम सरकारको मन्त्रीमण्डल छोडेर अहिले चुनावमा उभिनु भएको छ। अब त्यही एकजनाको कुरा गरिरहँदाखेरि एकजना मन्त्री कुलमान घिसिङज्यू होइन, यही क्षेत्रबाट उठिराख्नु भएको छ। उहाँहरूलाई हेर्ने विचार दृष्टिकोण के हो तपाईँहरू?
अब कुलमान घिसिङ जहाँसम्म उहाँ एमसिसीको मतियार हो भन्ने कुरा त यो बुकलेटमा निस्किसकेका कुराहरू हो। र उहाँलाई अहिले यो हाम्रो क्षेत्रमा चाहिँ म के भन्छु भने जातिवाद राजनीतिमा नजाउँ, हामी राष्ट्रिय एकताको कुरा गरौँ न। किनभने जातिवाद राजनीतिमै जाने भने हिजो प्रचण्डले पनि त त्यही कुरा निकालेको थियो, देशको हालत के भएर आयो। हिजोको दिनमा हाम्रै क्षेत्रमा बस्नुहुन्छ उहाँ भाङ्गाजी कि आङ्काजी भन्ने किसन शेर्पा, उहाँले जातीय राजनीति गर्यो, के भयो त हालत। अहिले फेरि जातीय राजनीतिमा भोट हालेर फेरि देशको हालत के हुन्छ होला त, त्यसमा अलिकति हामीले विचार गर्ने कि।
मैले त्यो उज्यालो नेपाल पार्टीका विभिन्न कार्यकर्ताहरू, नेताहरूसँग म कुरा गरिरहेकै छु होइन, छलफलमै छु होइन। उहाँहरूले के भन्नुहुन्छ भने फलाना फलाना क्षेत्रमा यति यति घर तामाङ समुदायको छ, यति यति घर लामा समुदायको छ, यति यति घर फलाना फलाना समुदायको छ, सुनिश्चित छ, जातीय भोट त हामीलाई आइहाल्छ भन्ने खालको कुरा गरेको पाउँछु क्या। यसमा के भन्नुहुन्छ तपाईँ आफै लामा भएको हिसाबले कुलमान घिसिङलाई नदिने?
नै होइन, मैले भने नि कुलमान घिसिङ एकजना कर्मचारीको हिसाबमा ठिक हो, उहाँ ठिक हो। 3 रुपियाँमा बिजुली बेचेर 13 रुपियाँमा फेरि नेपालीलाई बेचेको, अब त्यो कुरा कसले देखाउने देख्ने? यहाँ उज्यालो नेपाल भन्दामा बत्ती उनले करेन्ट मात्र ल्याएन, बत्ती मात्र दिएको त होइन नि। र जातीय, मैले अहिले पनि भने नि, जातीय राजनीतिमा जाने हो भने प्रचण्ड ठिक थियो त, त्यो विध्वंसै ठिक थियो त, फेरि किन विध्वंस मचाउने?
ठिक छ।
पुग्यो त, जति घाटा हुनु थियो भइसक्यो, अब फेरि किन घाटा गराउनु त्यसलाई?
अब म यहाँमा आएँ, यहाँको परिचयसहित होइन। अब सबैले के भनिरहेछन् भने घर दैलो गरिरहँदाखेरि आम जनताको कुराहरू त सार्वजनिक रूपमा सामाजिक सञ्जालमा पनि आइरहेछ, धेरैले चाहिँ नयाँ अनुहार नयाँ अनुहार नयाँलाई दिने भन्ने कुराहरू आयो। तपाईँहरूको विचार के छ यसमा? 3 नम्बर क्षेत्रको चहल पहल कसरी हेर्नु भएको छ?
हजुर, मेरो नाम मोहन लामा हो।
हजुर।
म यहीँको स्थानीय बासिन्दा हो गोर्खाको। अब मलाई चाहिँ के लाग्छ भने जो अब यो धर्म संस्कृतिले जसले मान्छ नि हो, त्यस्तो मान्छेले चाहिँ जितोस् र त्यस्तो मान्छेले चाहिँ देश चलाओस् भन्ने म चाहन्छु।
ए
मलाई चाहिँ यो अहिले विभिन्न खालको यो यस्तोहरूले देश बनाउँदैन, यिनीहरू खालि खान आएको हो, उहिलेदेखि खाएका खाएकै छन्। अब अहिले फेरि अर्को नयाँ बनेर नयाँले पनि खान आएका छन्। अब यो कतिसम्म चाहिँ हामीले यो सही गर्ने हो। त्यस कारणले म धर्म संस्कृति जसले मान्छ, देशको जसले राम्रो गर्छु भनेर आउँछ त्यसलाई सपोर्ट गर्ने हो, त्यसलाई जिताउने चाहन्छु म।
नयाँहरूमा पनि विश्वास छैन
नयाँ पनि छैन, नयाँ पनि त्यही देखेको कुरा त हो, हामीले देखिसकेका
सबै। ए अनि घर दैलो तपाईँ यहीँको बासिन्दा भएको हिसाबले तपाईँलाई भोट माग्दै आएका जनप्रतिनिधिहरू अरूलाई के भन्नुहुन्छ? तपाईँलाई अब भोट माग्दै आयो भने के के प्रश्न गर्ने गर्नुभएको छ?
खासै अब मेरोमा त आएको छैन त्यसरी। अब आयो भने म यही प्रश्न गर्छु नि, तिमीहरू अब यो के देशको लागि चाहिँ एउटा भनौँ न केही राम्रो एजेन्डा लिएर आउँछ कि आउँदैनौ? धर्म यो के भन्छ हाम्रो जुन धर्म संस्कृतिलाई मान्छ कि मान्दैन? मान्छ भने हामी भोट दिन्छौँ, नदिन्छौँ भन्छ।
अहिले नयाँ भन्दा पनि संस्कार संस्कृति मान्ने त्यो चाहियो भन्ने कुरा तपाईँले गर्नुभयो।
त्यो चाहियो हामीलाई मेन। अब अहिलेको नयाँले त तपाईँको यो धर्म संस्कृति नमान्ने भइसक्यो नि, त्यस्तो खालको छ।
अब पुरानो सधैँभरि तपाईँको चाहिँ नि कङ्ग्रेसले प्रायः जस्तो योभन्दा अगाडिको सांसद कङ्ग्रेसकै हुनुहुन्थ्यो, सन्तोष तानिसेज्यू होइन, उहाँले जित्नु भयो होइन। त्यो हिसाबले हेर्दाखेरि अब तपाईँले भनेको व्यक्ति संस्कार संस्कृति मान्ने धर्म मान्ने व्यक्तिहरूले त जित्ने सम्भावना देखिँदैन। यो त सधैँ के बुझेका छन् मानिसले भन्दाखेरिमा यो त कङ्ग्रेसी अखाडा हो क्षेत्र नम्बर 3 भनेको भन्ने बुझाइ छ। गाह्रो त गाह्रो छ नि जित्नलाई त।
गाह्रो त छ, तर अहिलेको हिसाबमा मान्छेले अब धेरैले बुझि पनि सकेका छन्। अहिले जहिले पनि खालि के के काङ्ग्रेस, एमाले, माओवादी मात्रै भनेर यिनीहरूले जहिले पनि हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्छ, जहिले पनि त्यही एजेन्डा लिएर आउँछन्, भरे जितेर जान्छ, केही पनि गर्दैन यिनीहरूले।
भनेपछि योभन्दा अगाडिका जनप्रतिनिधिहरूले गरेको काममा नि तपाईँहरू सन्तुष्ट हुनुहुन्न?
छैन नि, त्यो के नै गरेको छ यिनीहरूले, केही पनि गरेको छैन। खालि त्यो चुनाव जित्नुको लागि मात्रै म यो गर्छु त्यो गर्छु भन्छ, पछि आएर केही पनि गर्दैन।
अब यही क्षेत्रको निवर्तमान सांसदको कुरा गर्दाखेरि त उहाँ पनि भ्रष्टाचार मुद्दामा के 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 अहिले परिराख्नु भएको छ, अड्डा अदालत आइराख्नु भएको छ भन्ने कुराहरू छन् होइन।
परिसक्यो, हामीले सुनिरहेको हो, त्यो हामीले पनि सुनिरहेको हो, हामीले पनि मिडियाहरू पनि हेरिरहेको छु थाहा छ।
फेरि नयाँ चुन्ने व्यक्ति पनि त्यही बाटोमा नजाला भन्ने के ग्यारेन्टी?
त्यही भनेर त अब हेरेर कस्तो अब उनीहरूले कस्तो खालको मान्छे आउँछ होइन,
अब कसलाई पो विश्वास गर्ने भयो क्या हामीलाई, हामी
विश्वास गर्ने त्यो
कसलाई गर्ने
दोधारमा छ अहिले पनि।
नै छैन। अब अहिलेको उसमा तपाईँको जुनै आए पनि पहिला चाहिँ उयो हो, सबै गर्छु यो गर्छु त्यो गर्छु भन्छ, अनि लास्टमा गएर जितेर गएपछि त केही पनि छैन
सबै गर्छु भन्छ, विकास गर्छु भन्छ।
हजुर, ल म एउटा कुरा जोडेँ है तपाईँलाई, जस्तो यता घन्टी पार्टीबाट राजु पहाडे भन्ने मान्छे उठेको छ, अस्ति भर्खर के एउटा भिडियो क्लिप भाइरल भयो भने उहाँले खादालाई चाहिँ फ्यालेको र चाइनिज प्रडक्ट भन्छ।
कि, फर्केर पनि आउँदैन। अब त्यो मैले
म चाहिँ यो कुरा राख्छु कि चाइनिज प्रडक्ट
बौद्ध स्तूपा वरिपरि चाहिँ नि यो चाइनिज यो खादामालाहरू चाहिँ प्रवेश नगर्ने भन्ने कुरा गर्नुभएको थियो उहाँले।
म आउँदैछु हजुर, त्यो गर्नुभएको थियो होइन। त्यसो भए उहाँले जुन मोबाइल बोक्छ नि त्यो कुन कम्पनीले बनाएको, कुन देशले बनाएको थियो, र उहाँले जुन क्याब लुगा लाउनु भएको थियो नि त्यो कहाँ बनेको, कि उहाँ निर्वस्त्र भएर हिँड्नु पर्यो होइन? अनि चाइनालाई छोएर किन कुरा गर्नु यस्तो बेलामा? चुनावमा हामीलाई त छिमेकी त चाहिन्छ त, भोलि चाइनाले भुसुना मासे जस्तो मास्यो भने के गर्ने हामीलाई?
सबै छिमेकी चाहियो होइन, आफ्नो चाहिँ सार्वभौम सत्ता पनि जोगाउनु पर्यो,
सबै छिमेकी चाहियो। तर हामी नेपालीले चाहिँ पहिला कुरा हाम्रो स्वाभिमान बिर्सिनु भएन, हाम्रो देश बिर्सिनु भएन के।
त्यो कुरा होइन।
पहिला देश बाँकी शेष।
अब यहाँमा आएँ म, यहाँको परिचय सहित भनिदिनु होला, उहाँहरूले नि कुरा गरिरहनु भएको छ। नयाँहरूमाथि पनि एउटा विचार र विश्लेषण भइरहेछ, पुरानाहरूमाथि पनि तपाईँहरूले पटक पटक चुनेरै पठाउनु भएको हो, त्यो कुराहरू उहाँहरूको काम कर्तव्यहरू हेरि नै रहनु भएको छ होइन। अबको चुनाव के हुनेवाला छ, के सोचिराख्नु भएको छ, तपाईँ एउटा चाहिँ मतदाताको हिसाबले तपाईँको दिमागमा के खेलिरहेको छ भन्नुहोस् त, क्षेत्र नम्बर 3 लिएर।
नमस्कार, म लक्ष्मण सापकोटा। सर्वप्रथम हाम्रो यो एबी न्युज खबर लाइभ प्रत्यक्ष प्रसारणमा हामीलाई हेरिरहनु भएको सबै महानुभावहरूलाई म फेरि पनि नमस्कार गर्न चाहन्छु। र तपाईँले भन्नुभएको कुरा नयाँ पुरानो नयाँ पुरानो भन्ने, पुरानो विवेक भएको पुरानो ठिक कि विवेक नभएको नयाँ ठिक?
ए
कुरो बुझ्नु भएन नि। हामीले नयाँ भन्दाखेरि हामीले कसलाई कसलाई छानिरहेको छौँ त? विवेकपूर्ण ढङ्गले पुरानो मान्छे आउँछ भने पुरानोलाई दिनु पर्यो। अब विवेकी छैन, अघि दाइले भने जस्तो अब त्यो भाषामा अब कसरी लिनुपर्छ यहाँले भाषाको तपाईँ चयन गर्नुहोस्।
नयाँ आतङ्कवादी छान्ने होइन, त्यस्तो कुरा हुन्छ त फेरि।
मैले भने पुरानो भने के हो, नयाँ भने के हो? नयाँ भने सिंहदरबार आगो लाउने नयाँ कि
अहिलेको लडाइँ भनेर त फेरि पुरानो र नयाँ बिचको हो भन्छन् नि त, उम्मेदवारहरू त्यसरी छिरिरहेको छन् अहिले घर घरमा।
त मान्छेले हलेदो र चाहिँ त्यो के चिन्दैन भन्छ नि अदुवा, कुरो बुझ्नु भएन? त्यसको गुण फरक फरक हो, कुरो बुझ्नु भएन? पुरानो पुरानो भन्ने पुरानो राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा हिसाबले म तपाईँलाई एउटा भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँ नयाँ भन्नुहुन्छ कि पुरानो भन्नुहुन्छ? तपाईँ मलाई जवाब दिनुहोस् ल, कसरी पुरानो हुनुहुन्छ?
पुरानै हो नि, धेरै अगाडिदेखि चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टी राजनीति गरिरहेछ, अहिलेको पार्टी हो र।
अगाडि भन्ने 47 साल
हामी तपाईँहरूलाई अरू पार्टीकालाई हामी ललकार्छौँ। हाम्रा जस्तो केन्द्रीय सदस्यहरू हामी अब जस्तो अहिलेको देश 164 नै 163 ठाउँमा चाहिँ हाम्रो विविध कारणले दुई ठाउँमा उम्मेदवारी भएको छैन। त्यहाँ गएर उम्मेदवारी हेर्नुहोस् र तपाईँ छान्नुहोस्, एक ठाउँमा टेबलमा ल्याएर कुरा गर्नुहोस्, हाम्रो पार्टीलाई भोट दिनु नपर्ने मान्छे को भनेर चाहिँ त्यहाँ तपाईँले प्रश्न पाउनुहुन्छ। हाम्रो पार्टी राष्ट्रियता, धर्म, कुरो बुझ्नु भएन? अर्को के चाहियो भन्नु त? राजा। थाहा छ तपाईँलाई राजा भनेको के हो? मैले अस्ति नै एउटा चाहिँ तपाईँको उहाँ एउटा पुस्तकको विमोचनमा पुगेको थिएँ मैले। उहाँ एकजना भद्र मान्छेले के भन्नुभयो थाहा छ? बडा मलाई एकदम मनमा छोएको कुरा सबैले सुन्नुपर्छ।
कुन त्यो गणतन्त्रदेखि स्वतन्त्र भन्ने
स्वतन्त्र नेपाल हुनु पर्यो भने उहाँ एकदमै भद्र मान्छे, उहाँ चाहिँ एकदम चाहिँ बौद्धिक मान्छे लाग्यो मलाई। उहाँले के भन्नुभयो भनेदेखि गणतन्त्रबाट स्वतन्त्र नेपाल हुने बित्तिकै नेपाल ठिक भइहाल्छ।
स्वाभिमान चाहियो हामीलाई।
भनेपछि के अरे अब पुराना दल पनि हेऱ्यो, नयाँ पनि हेऱ्यो, अब फरक मुद्दा बोकेको पार्टी हेरौँ भन्ने कुरा हो।
हामी मतदाताको कन्भर्स पार्टी हेर्ने होइन भने देश हेर्ने क्या, पार्टी के हेर्ने? पार्टी हेरिसक्यो। अब मैले भनिनँ, म तपाईँलाई सन्तोष चालिसेलाई मैले भोट दिएको 20 वर्ष भयो यार।
सन्तोष चालिसेलाई।
सन्तोष चालिसेलाई भोट दिएको नेपाली काङ्ग्रेसको रुख चिन्हमा छाप लागेको 20 वर्ष भयो। अहिले लास्टमा हामीले के पायौँ त भन्नु त दाइ, के भन्छ? भ्रष्टाचारको मुद्दामा परेर चाहिँ टिकट पाएन भने चाहिँ हामीलाई कति दुःख होला। हेर्नु सन्तोष चालिसे दाइ, म तपाईँलाई यहाँबाट तपाईँलाई भन्छु, तपाईँले यो पार्टी राष्ट्र धर्म बचाउने पार्टी कुन पार्टी हो त्यसमा तपाईँले मत तपाईँसँग म माग्छु, तपाईँले मत दिनुहोस्। किन दिनुपर्छ भनेदेखि हामी 20 वर्षदेखि तपाईँलाई हामीले मत दिएको हो, यो पालि तपाईँले हामीलाई दिनैपर्छ। यो कडी कडाउका साथ म एकदम तपाईँलाई भन्न चाहन्छु।
अनि यो त फेरि यो क्षेत्र 3 नम्बर क्षेत्र भनेको काङ्ग्रेसको क्षेत्र हो होइन, काङ्ग्रेसको क्षेत्र हो होइन त।
कसको क्षेत्र काङ्ग्रेसको त्यसको विरुद्ध हो यो कसरी हुन्छ?
सबै धेरै मतदाताहरू काङ्ग्रेसप्रति आस्था राख्ने मान्छेहरू छन्, कसरी सम्भव छ त्यो?
अब अहिले हुँदैन, अब सिद्धियो, अब सिद्धियो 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 सिद्धियो। कस्तो आस्था हुन्छ काङ्ग्रेसमा? के आस्था? काङ्ग्रेस के भयो थाहा छ तपाईँलाई? काङ्ग्रेस तिनवटा भयो अहिले।
कसरी?
एउटा युरोपियन काङ्ग्रेस which is अहिले यहाँ चाहिँ जो एउटा फाउन्डेसन रेडी भएको छ, तपाईँले देख्नु भएको छ।
ए
अर्को काङ्ग्रेस राष्ट्रवादी काङ्ग्रेस पनि छ, त्यो
बीपी काङ्ग्रेस
बीपी काङ्ग्रेस छ नि त,
बीपी काङ्ग्रेस, कुरो बुझ्दैन, जसलाई बीपीलाई चाहिँ आदर्श पुरुष मान्छ, जसलाई चाहिँ गणेश मानलाई चाहिँ लौह पुरुष मान्छ, अनि कृष्णप्रसाद भट्टराईलाई चाहिँ आदर्श मान्छ। त्यस्ता व्यक्तित्वलाई छोडेर अन्त्यकालमा तपाईँलाई अरू त म केही भन्दिनँ, कृष्णप्रसाद भट्टराईले सन्त नेता, त्यस्ता महान नेताले म यो काङ्ग्रेसमा बस्दिनँ, यो त गयो भनेर जानुभयो। उहाँ जस्ता मान्छे के अब यिनीहरूले के प्रुफ गर्न सक्छन्? कृष्णप्रसाद भट्टराई चाहिँ खराब हुन् भनेर प्रुफ गर्न सक्छन् त यिनीहरूले? मलाई भन्नुहोस् न ल, तपाईँले पनि भन्नुहोस्, यिनीहरूले कृष्णप्रसाद भट्टराई चाहिँ खराब मान्छे हो भनेर यिनीहरूले भन्न सक्छन्? ल भन्नु ल, त्यो भनाउनु भनेदेखि हामी फेरि काङ्ग्रेसमा के गर्नुपर्छ, हामी पुनः विचार गरौँला। के के हो दाइ कुरो?
फेरि खास चाहना धेरै पनि होइन कि हाम्रो। मलाई त के लाग्छ भने भोलिको दिनमा म मर्दाखेरि अन्तिम पटक भए पनि मेरो छोराको आवाज सुन्नु पाओस्, मेरो छोराको मुख हेर्नु पाओस् भन्ने चाहना हो मेरो।
हामी त देश
तर यही गतिविधिले देशमा जुन बेरोजगारी छ, जुन उद्योग धन्दा सब सिद्धिया छ, त्यो हिसाबले त हुँदैन। म त बाध्य हुन्छु मेरो छोरालाई विदेश पठाउनुको लागि। तर केही गरी राप्रपाले, राप्रपा नै भनौँ अब, किनभने म आस्थावादी पार्टीमा आस्था राख्छु, त्यही भएर म राप्रपाले जित्यो भने के हुन्छ त? यहाँ कल कारखाना खोल्छ, धर्म संस्कृति बच्छ।
अरू पनि छन् नि नयाँ नयाँ पार्टीहरू आइरहेछन् त सबै लड्ने भनेर।
कुन चाहिँलाई तपाईँ नाम लिनुहोस्, म तपाईँको जवाब दिन्छु।
अब म आइहाल्छु यो विषयमा। अब यहाँको परिचयसहित के भन्न के प्रश्न छ भने तपाईँलाई साथीहरूले अलिकति राष्ट्रवादी पार्टी रोज्नुपर्छ योचोटि भनेर चाहिँ उहाँ यहीँको मतदाताहरूले भनिराख्नु भएको छ। राष्ट्रवादी पार्टीको छवि यो क्षेत्रमा तपाईँले के पाउनुहुन्छ होइन, विगत के देख्नुहुन्छ, भविष्य के देख्नुहुन्छ, र नयाँ अहिले जुन भनिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी होला, उज्यालो नेपाल पार्टी होला अथवा अन्य पार्टीको छवि के देख्नुहुन्छ, र पुरानै दलहरू, यो त काङ्ग्रेसले जितेको ठाउँ, पुराना काङ्ग्रेसको अब काङ्ग्रेस पनि रूपान्तरण भएर आएको देखिन्छ पछिल्लो समय, काङ्ग्रेसको र एमालेको अवस्था के देख्नुहुन्छ भन्नुहोस् त?
म भुवन लामिछाने, क्षेत्र नम्बर 1 मा चाहिँ बस्छु। र तपाईँले जुन अहिले पार्टीगत अवस्था हुँदाखेरि पनि यो जुन 23 र 24को आन्दोलन, जुन चाहिँ आन्दोलनको फलस्वरूप किन जितिरहेछ, खास तपाईँ हामीले सबैले बुझ्यौँ जेनजीको आन्दोलनको माध्यममा चुनाव मध्यमाथि चुनावै थियो।
जेनजी आन्दोलन हो त।
अहिलेको भू राजनीतिक विषम परिस्थितिमा देशको स्थिति कहाँ छ, देशको स्वतन्त्रता अखण्डता रहन्छ कि रहँदैन भन्ने चाहिँ नि कुरो छ। हालै चाहिँ नि चिनिया डेलिगेट्सहरू आएछ। 24 गतेको घटनामा चाहिँ नि यहाँ चाहिँ नि तपाईँको चाहिँ नि गणतन्त्रवादी शक्तिहरू चाहिँ नि पलायन हुने स्थिति देशलाई चाहिँ छ नि। नेपाली सेनाले चाहिँ नि नगरेको भए तपाईँको चाहिँ नि राष्ट्र रहन्थ्यो कि रहँदैन थियो। जुन चाहिँ नि उनीहरूले बुद्धि विवेक पुऱ्याएर नेपाली सेनाले चाहिँ नि नेतृत्वले जुन काम गर्यो त्यसले गर्दा तपाईँ हामी अहिलेसम्म नेपाली भएर चाहिँ नि बस्न पाएका छौँ। 24 गतेको आन्दोलनमा चाहिँ नि केही गलत भए देशको स्थिति के हुन्थ्यो कसो हुन्थ्यो भन्ने कुरो चाहिँ नि यो चाहिँ नि एकदम तपाईँ हामीले मनन गर्नुपर्ने छ होइन। र अहिले आएको तपाईँले भन्नुभयो जस्तो चाहिँ नि विभिन्न यो क्षेत्रमा चाहिँ नि पार्टीगत उसमा चाहिँ नि कसको के स्थिति छ भन्ने कुरो गौण कुरो हो। हेर्नुहोस्, एकजनाले जित्ने होइन, देशले हार्ने, जहिले पनि त्यो भइरहेछ होइन। हामीले देखिरहेछौँ। अघि उहाँ साथीले भन्नुभयो हामीलाई त कस्तो चाहियो त भन्दा देशमा रोजगारी सृजना हुनु पर्यो, नेपाली जनता नेपालमै चाहिँ नि बस्नु चाहिँ नि पाउनु पर्यो। त्यो एउटा चाहिँ नि वृद्ध बाउलाई चाहिँ नि उ गर्ने जुन हाम्रो संस्कार धर्म परम्परा छ नि त्यसलाई चाहिँ नि हाम्रो सनातन चलिआएका धर्म संस्कृतिको जग्गामा आउनु पर्यो। यहाँ त के त भन्दाखेरि चाहिँ नि हामी कुन भूगोलमा बसेका छौँ, हामीले सिस्टम चाहिँ नि कस्तो गर्यो भने त युरोप अफ्रिका कुनै पनि हिसाबले चाहिँ बुझ्दै नबुझिकन हाम्रो माटो सुहाउँदो सिस्टम नै छैन यो। अनि कसरी हुन्छ? 72 सालको जुन संविधान आयो त्यसले शासकीय स्वरूपमा के गर्यो त भन्दाखेरि सीमित उसले गर्दाखेरि कसैको पनि चाहिँ बहुमत आउँदैन। आउँछ, कसैले भन्न सक्छ मेरो चाहिँ बहुमत आउँछ भनेर, कसैको पनि आउँदैन होइन। त्यो हिसाबले चाहिँ नि यहाँ चाहिँ नि कसको चाहिँ नि ऊ भारी छ। अघि तपाईँले भने जस्तो हिजो चाहिँ यहाँ नेपाली काङ्ग्रेसको उसले जित्यो भने त्यो भनेको कुरो होइन। कुनै बेला कसैले जित्यो, कुनै बेला कसैले।
होइन,
अहिले हेर्नुहुन्छ भने चाहिँ नि मैले देखेको एउटा तपाईँको नयाँ पार्टीको ऊ छ भने पनि अर्को चाहिँ नि पुरानो रूपमा चाहिँ नि राष्ट्रवादी पार्टी राप्रपाको लहर
तिनीहरू नयाँ कसरी हुन्छन् दाइ?
नयाँ होइन,
नयाँ कसरी हुनुहुन्छ?
होइन
नाम नयाँ हुन्छ, नयाँ हुन्छ भने
अस्ति भर्खर गठन भएको पार्टी उज्यालो नेपाल पार्टी, राष्ट्रपा दुईचोटि निर्वाचनमा हुने
रहर मान्नुपर्छ। अहिले उनीहरूलाई किन नयाँ
यस्तो पुरानै संविधान मानेपछि कसरी नयाँ भन्ने कुरा भयो?
होइन, तोरी होइन, तोरीबारीमा झरेको तोरी कुनो उम्रिँदा तोरी उम्रिन्छ कि आभोकाडो उम्रिन्छ? के भन्न खोजेको यो?
हो त्यही होइन, गणतन्त्र
होइन
हेर्नु न, गणतन्त्रबाट नेपाल पहिला स्वतन्त्र हुनु पर्यो।
मान्ने कि नयाँ त हुँदैन।
यो आजको बाध्यकारी चाहिँ अवस्था हो क्या दाइ, अरू कुरा के पनि होइन।
अनि यस्तो छ नि त, गणतन्त्रबाट स्वतन्त्र भन्नुहुन्छ, फेरि यही गणतन्त्रको व्यवस्थामा चुनाव लडिरहनु भएको छ, समस्या त तपाईँहरूको पनि छ नि, राष्ट्रवादी पार्टी भन्नेहरू होइन।
होइन, तपाईँले भनेको जस्तो एकदम ठिक हो, तर सुन्नुहोस् न, अहिलेको परिप्रेक्ष्यमा देखेको मलाई लागेको कुरो चाहिँ नि सबभन्दा पहिले 72 सालको संविधानमा,
निर्वाचन प्रणाली नमान्ने भन्नु चाहिँ यही निर्वाचन प्रणालीमा हुनु परेको छ।
यस्तो के कुरा गर्नुहुन्छ
ए होइन, फेरि
72 सालको संविधानमा
तपाईँले त गणतन्त्रवाला
गणतन्त्रमा रहेको
टेकेर
जस्तो कुरा गर्नु
भन्नुहुन्छ,
जानुभयो भने
यस्तो होइन। दाइ एकछिन दाइलाई मैले रोकेँ, उहाँको
गणतन्त्रको
बहुमत।
म जवाब दिन्छु।
होइन, उहाँले
भित्र रहेको
तपाईँले
भन्नु
निर्वाचनमा भाग लिनु परेको छ। विडम्बना हो नि यो त।
गणतन्त्रमा सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँकै गणतन्त्रमा,
होइन, तपाईँले भन्नु खोजेको कुरा के हो भने
तपाईँहरूलाई फेरि प्रधानमन्त्री हुनु परेको छ।
तपाईँकै गणतन्त्र, तपाईँहरूकै गणतन्त्रमा को कुममा चढेर टाउकोमा ठोक्ने हो हामी। ल के गर्नुहुन्छ तपाईँहरू?
त्यो त तपाईँहरूको भनाइ हो नि, कसले ठोक्नु भएको छ?
होइन, कस्तो भन्यो भने
होइन, सुन्नु न
यसो गरेर
ए मौका आउँदैन
यता,
टेबल ठोक्नु बाहेक, दुईजना मान्छेले टेबल ठोक्नु बाहेक के गर्नु भएको छ
जब लोहा गरम। सुन्नुहोस्, तपाईँले तिनकुनेमा हाम्रो आन्दोलन के गरियो? तिनकुनेको आन्दोलनको चाहिँ सेकेन्ड भर्जन के गरियो?
होइन?
त्यसैले आजको स्थिति परिस्थिति सिंहदरबार डढेको होइन।
सबैभन्दा सुन्नुहोस् है,
तपाईँहरू यो कुरा किन स्वीकार्नुहुन्न यार?
यो राष्ट्रवादी पार्टी भन्ने चाहिँ एउटा हाम्रो सिद्धान्त एकदमै राम्रो छ, असल छ, वैकल्पिक छ र
यो तिनवटा धरोहर कसरी आगो लागि भयो? त्यो तिनकुनेको सेकेन्ड भर्जन होइन त्यो।
सबैभन्दा असल छ भनिरहँदाखेरि, सबैभन्दा असल छ भनिरहँदाखेरि सबैभन्दा अवसरवादी पनि त तपाईँहरू पनि देखिनु भएको छ।
कसरी अवसरवादी भन्नुहुन्छ? ल भन्नुहोस्, मलाई प्रुफ गर्नुहोस् कसरी अवसरवादी भन्नु।
एमालेसँग गठबन्धन गर्नु परेको छ ठाउँ ठाउँमा,
ए तपाईँ 10 जना आएर म एक्लै भिड्नु पर्ने?
मन्त्री हुन जानु परेको छ, मन्त्री खान जानु परेको छ, अनि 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 व्यवस्था पल्टाउने भन्नुभएको छ।
तपाईँहरू 10 जना आएर म एक्लै भिड्नु पर्ने? अनि तपाईँले के हामीलाई थानामा सुताउनु खोजेको? होइन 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 होइन, त्यो होइन होइन।
छैन नि केही पनि छैन।
व्यवस्था किन पल्टाउँदैन? व्यवस्थाको त हामी
कसले
ल ल
पूर्ण प्रयोग गर्छौँ, हामी यसलाई
पत्याउने?
एकछिन एकछिन
राप्रपालाई कसले पत्याउने?
उपयोग गर्छौँ, यसलाई हामी उपयोग गर्छौँ, त्यही भएर त हामी चुनावमा छौँ, नत्र
अरू पार्टीलाई कसले पत्याउने?
सुन्नु यता।
धर्म संस्कार संस्कृति
भएदेखि त हामी सडकमा हुन्थ्यौँ नि।
नाइ तपाईँको कुरामा म कुरा जवाब दिन्छु नि त।
बोकेको पार्टीलाई कसले पत्याउने?
तपाईँले के भन्नुभयो, यो प्रणाली नमान्ने, यो प्रणालीमै त्यो गर्ने भन्छ नि। अनि त्यसो यिनीहरूलाई के तिमीहरू मोज गर खानु दियो भन्ने, हामी त हाम्रो आवाज त उठाइरहेको छौँ।
अनि त्यही त तपाईँहरूले नि हामी पनि खान्छौँ, हामी पनि मोज गर्छौँ भनेर जानुभएको त हो नि।
अब जस्तो मोज गर्छु होइन, हामी त हाम्रो
त्यही देखियो भने क्या, जनता निराश भयो भन्ने कुरा हो।
खबरदार खबरदार, आइन्दादेखि
जनता निराश
जनता निराश।
यस्तो मिडियामा कुरा नगरिदिनुहोस् तपाईँले, किनभनेदेखि सुन्नुहोस्, हामी खान गएको होइन, हामी देश बनाउन आएका हौँ। हामी देशको माया आएर हामीलाई कसैले बोलाएर आएको होइन।
अब यहाँ सुन्नुहोस्, एउटा प्रश्न के देखिन्छ,
तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूलाई बुझ चढाएर ल्याउने हो।
सुन्नुहोस् है, एउटा प्रश्न के देखिन्छ भने धर्मको र तपाईँको चाहिँ नि सभ्यताको संस्कार संस्कृतिको एजेन्डा बोकेर गएको पार्टी होइन भनौँ। नेपालमा त 80-90% त हिन्दू धर्मावलम्बीहरू छन्, सनातन धर्मावलम्बीहरू छन्।
छन् छन् छन्,
सनातनीहरू हो, हिन्दू मात्र नभन्नु,
अनि तपाईँहरूले भोट प्राप्त गर्नुहुन्छ, मरेर मरेर 13-14 जना पुग्नुहुन्छ होइन? अनि तपाईँहरूको एजेन्डालाई साथ छ कि छैन जनताको? पत्याउँदै पत्याउँदैन जनताले।
एकदम ठिक कुरा गर्नुभयो। अब यहाँ के छ, मलाई 40 वर्षमा चेताएपछि देश के हो भनेर, राष्ट्र के हो भनेर कम्तीमा मेरो पालामा केही संस्कृत शिक्षा र केही नैतिक शिक्षा पढेको म पढ्न पाइयो। अब त्यो चान्स छैन।
ए
अब तपाईँ मोबाइलमा जे आउँछ त्यही एल्गोरिदम भनेर अहिले खुब अहिले आइरहेछ नि, तपाईँले मोबाइलमा जे आउँछ त्यही भने तपाईँ धर्म संस्कृतिको कुरा गर्नुहुन्छ। म तपाईँलाई घन्टी पार्टीका तपाईँको चाहिँ यिनीहरूले चाहिँ घोषणा गरेको चाहिँ मिस्टर बालेनको कुरा गर्छु।
घन्टी पार्टी नभन्नु, घन्टा पार्टी हो के त्यो?
ठिक छ होइन होइन, कम्तीमा होइन, रेस्पेक्टफुल्ली कुरा गरौँ होइन, ठिक छ।
घन्टा भन्नु न, के को घन्टी नि? घन्टी भन्ने सुन्नु, घन्टी भनेको हाम्रो मन्दिरमा बजाउने हो, घन्टा भनेको तिनीहरूको चर्चमा बजाउने हो।
भन न भन,
तपाईँलाई म ओके, म त्यसमा आउँछु घन्टी पार्टीमा। घन्टी पार्टीका चाहिँ उनीहरूको चाहिँ प्रोजेक्सन गरेको प्रधानमन्त्री बालेनको कुरा गर्छु है म। बालेनको स्थानीय चुनावमा म कहीँपट्टि पनि आबद्ध थिएन कि काठमाडौँ महानगरमा चाहिँ एउटा यस्तो दमदार मान्छे चाहियो भनेर चाहिँ हामी खोज्दै हिँड्दाखेरि झुलुक्क बालेन आए, बोकेर हिँडियो। मसँग त्यस्ता धेरै भिडियो रेकर्डहरू पनि छन्, फुटेजहरू पनि छन्।
साथ समर्थन थियो
होइन भनेपछि त्यो आतङ्कवादी ल्याउनु त तपाईँको पनि हात रहेछ त।
साथ समर्थन दियो उहाँलाई दियो। यहाँ सुन, ठिक छ बाबा, अब जानिन त के गर्ने, मलाई हिजोदेखि राष्ट्रवाद जाग्यो त अब तपाईँ के गर्नुहुन्छ, मलाई कुट्नुहुन्छ?
कुट्नु मिल्ने भए त कुट्थ्यो।
होइन, सिधा कुरा हो नि त, जहिले लाग्छ त्यसले त गर्ने हो नि त।
त्यो त पाइँदैन थियो, होइन पाइँदैन थियो।
अब अहिले हाम्रो काठमाडौँको उम्मेदवारकै कुरा गरौँ, क्षेत्र नम्बर 3 को, क्षेत्र नम्बर 3 को उम्मेदवारको पृष्ठभूमि हेर्नुहोस् त, कहिले घन्टीमा गएको छ, कहिले कहाँ गएको छ।
मान्छेको मन परिवर्तन हुनसक्छ।
उसलाई त जुन दिनदेखि चाहिँ राष्ट्रवादले चाहिँ छोयो, टच भयो, अनि आएन हामीसँग जोडिन। हामी यसै गरी जोडिनुपर्छ, 1 मा 2 2 4 भएर।
त्यसरी भन्दा पनि यसमा अवसर देख्यो उसले भन्ने पनि होला नि। यसमा चाहिँ छिटो हुँदो रहेछ, मलाई अवसर पनि देखिँदो रहेछ, अब चाँडो पद प्राप्ति पनि हुँदो रहेछ, ठाउँमा पुग्ने रहेछ भन्ने नै भयो होला नि।
चुनौती र अवसर त सँगै सँगै हुन्छ नि यार, सिक्काका दुई पाटो हुन्, दुई पाटो हुन्।
व्यक्तिगत आफ्नो स्वार्थ हुन्छ नि,
होइन, तपाईँले के सोच्नु भने हामीमा केही पनि अहिले खानु पायो भने नि हामीमा केही पनि लोभ लालच पदको लोभ केही छैन,
छैन?
भइरहेको
नत्र हामी जाँदैन थियो होला।
ए
हामी होइन।
हामीले यहाँ कोही कसैले ल म उम्मेदवार दिन्छु भन्ने नयाँलाई दिन्थ्यो कि हामीलाई दिन्थ्यो?
अनि एकचोटि किन गएको त मन्त्री खानालाई?
ल ल सुन्नुहोस् यता, दुई मन्त्री
सरकारमा किन गए? उप प्रधानमन्त्री हुन किन गए?
ए तपाईँहरू कस्तो हावा कुरा गर्नुहुन्छ भनेको तपाईँ
खाने केटार गएको
ल यो भएको कुरा होइन भने कस्तो कुरा गर्नुहुन्छ?
होइन, कस्तो हावा कुरा गर्नुहुन्छ? यहाँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस् यहाँ, होइन यहाँ सुन्नु न तपाईँलाई, होइन होइन यहाँ सुन्नु तपाईँलाई कस्तो कुरा
भएको कुरा होइन, भएको कुरा हो कि?
मन्त्री बन्नु गएको उपलब्धि पनि त बयान गर्नु।
गर्नुहुन्छ?
जेठ 15 गते तपाईँहरूले गरेको आन्दोलनमा मैले राजेन्द्र लिङदेनज्यूलाई सोधेको थिएँ, के भन्दै थिएँ थाहा छ?
सुन्नु, बडा महाराजतिर सर
के छ चुनावको अवस्था भन्दाखेरि म बजेट पास गर्नु त गएको छैन, त्यो दिन बजेट पास गर्नु थियो क्या, म बजेट पास गर्नु त गएको छैन, हामी यो संसद पनि बहिष्कार गर्छौँ, अब जे हुन्छ सबै आन्दोलनबाट हुन्छ भने मान्छे फेरि चुनाव लडेर संसद हुन परेछ, जानु
ए भगवान,
सुन्नु, यो नेपाली स्वयंले व्यवस्था परिवर्तन गर्नु तपाईँ आश नगर्नु, कसै न कसै छिमेकीहरूको त्यहाँनिर सहयोग चाहिन्छ नै।
परेछ, कसरी पत्याउने भने?
त्यो बेलामा इन्डियाको पनि सहयोग नलिया हो, चाइनाको पनि नलिया, त्यो अमेरिका सात समुद्र पारीको त कुरै नभन्नु।
ए
फेरि तपाईँले भन्नुभयो भने के किन गयो, त्यही गएपछि त बडा महाराज सरकारकोमा सार्वजनिक बिदा दिने सुरु भयो त।
ए ठिक छ। अब अर्कोमा आएँ, अब उहाँमा दाइमा आएँ म।
पिपी चाहिँ कहिले सुरु भयो तपाईँलाई थाहा छ?
ठिक छ, ठिक छ, म आउँछु। अब यहाँको परिचय सहित भन्नुहोस् होइन।
मेरो नाम चाहिँ समुद्र श्रेष्ठ हो, क्षेत्र नम्बर 4 हो।
हजुर,
म चाहिँ राष्ट्रवादी हो।
त्यति हो तपाईँको कुरा। 4मा पनि त के छ माहौल भन्नु न?
है, ठिकै छ,
गगन थापाले छोडेपछि त खुसी हुनुहुन्छ होला नि, किन?
खुसी छु। अब त्यस्तो अब भन्नु कि अब त्यस्तो भ्रष्टाचार नेताहरू के काम
ए काम छैन। अरू आउनु भएको छ नि त फेरि काङ्ग्रेसका नयाँ नयाँ मान्छे युवाहरू आउनु भएको छ,
समुदाय बाख्रा बिहान भनेर बोको पिट्नु पाउँदैन होइन त,
युवाहरू आउनु भएको छ,
होइन त?
अनि सुन्नु, अघि मैले
ती के हो?
भन्नु न प्लिज।
बालेनको कुरा गर्दै थिएँ अनिलजी, बालेनसँग म कसरी झुक्किएँ भने नि, उसले होइन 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 होइन, it's really really
धेरै त्यो बालेन बालेन नगर्नु यार, त्यो आतङ्कवादीको नायक।
होइन, त्यो बेलामा त हामीले पनि सहयोग गरे हो नि त, उसले राम्रो मान्छे हो भनेर हामीले पनि सहयोग गरे हो नि त।
पोइन्टको कुरा छ, होइन रियली पोइन्टको कुरा छ, एकछिन सुनिदिनु न। मेरो कस्तो कुरा भनेदेखि आयो उसले धर्म संस्कृति संस्कार हाम्रा सम्पदाहरूको सबैको संरक्षण गर्छु भनेर ऊ आइदियो।
तपाईँ
अब हामीले बोक्यौँ। अब यो सम्पदाभित्र हाम्रो श्रीपाँच महाराजतिर परिन्छ कि पर्न्न भन्दाखेरि त हामी पर्छौँ, त्यो त हाम्रो संस्कार र संस्कृतिभित्रै सम्पदाभित्रकै हो। नारायणी हाम्रो संस्कार सम्पदाभित्रको हो कि होइन? अब त्यो परेन भनेपछि अहिले अब चिनियो कि is doing something जो हामीले चाहिँ सोचेभन्दा एगेन्स्टमा छौँ।
फेरि लक्ष्मणजी सुन्नु न अर्को अचम्म कुरा, भित्ताभरि सबै कुमारीको देउता मठ मन्दिरको चित्रहरू बनाएको छ।
भन्नु त बनाएको छ।
त्यहाँ जडियाले राति पिसाब फेऱ्यो भने पाप कसलाई लाग्ने, आस्था कसको गयो, त्यो कुरा विचार गरिरहेको छ। टाउकोमा राख्नुपर्ने चिज खुट्टामा राखेर हिँडेर हुन्छ। अनि शौचालय कतिवटा बनायो त त्यो बालेनले?
यहाँ बनाएको छैन तपाईँको क्षेत्र नम्बर 3मा?
कहाँ बनायो?
आफ्नो सांसदलाई भन्नु पर्यो नि सर, यहाँको जनप्रतिनिधिलाई
ए कहाँ सांसद?
सांसद म अघि नै मैले तपाईँलाई भने
भन्नु पर्यो, वडा
सुन्नु,
सांसद त फर्केरै
अध्यक्षलाई भन्नु पर्यो,
अब सांसदज्यू
आउँदैन
सांसदलाई भन्यो भने
वडा अध्यक्षलाई भन्नु
त भोट जितेर गएर
सुन्नु न,
पर्यो। मेयर साहब को हुनुहुन्छ? मेयर साहब
भ्रष्टाचारको मुद्दा लाग्यो अरे भनेर चाहिँ
हाम्रो यहाँ मेयर त बालेन।
बालेन हो नि।
हामी त्यस्तो हल्ला सुनिरहेको छौँ।
बालेनकै हो नि त क्षेत्र, अनि वडा अध्यक्षज्यूलाई भन्नु पर्यो।
अनि सुन्नु, बालेनलाई भेट्नु सक्छ होला? तपाईँले अहिले कति ताल भेट्नुभयो?
म स्वयं म गएको, मलाई त भेट्नु दिएन एकचोटि।
मैले भेटेको छैन। कसले? बालेन सरले? अनि
त्यो भर्खर त्यो के अरे त्यसले त्यो चुनाव जितेर मेयर
अझ उसलाई त
यस्तो छ नि त,
भएको बेलामा
सुन्नु त, उसलाई त
बालेनलाई भेट्ने रहर त सबलाई हुन्छ कि, तर कामको इज्जत
रहर
रिङ
जानु पर्यो नि।
चाहिँ होइन, मेरो कामको सिलसिलाले गएको म,
रोडभित्र चाहिँ काठमाडौँ।
ए
मेरो त्यो भूकम्पको त्यो साइन उसले साइन गरिदियो भने पैसा पाउँछ अरे भनेर म गएको। मेयर साहबलाई भेटाउन एकचोटि भन्दाखेरि त उहाँको फुर्सदै छैन अहिले भेट्नु पाउँदैन तपाईँले।
ए उहाँले त छिट्टै
अनि अर्को कुरा
त्यति एउटा साइन नगरिदिएर मेरो भूकम्प पैसा मैले पाएन।
उहाँले अलिकति आफू हिँड्दाखेरि पनि अब व्यक्तिगत प्राइभेट तपाईँको चाहिँ लिफ्ट पनि चढ्नुहुन्थ्यो भन्ने कुराहरू आएको छ।
होइन, उसलाई डर कसको हो? डर चाहिँ कसको
अब यहाँको शुभराम सहित भनिदिनु ल, उहाँले भन्नुभयो क्या, एउटा इन्ट्रेस्टिङ कुरा के गर्नुभयो भने नि, सांसदहरू फर्किँदा फर्किँदैनन् भन्नुभयो होइन।
नमस्कार।
यो हो त, यो तपाईँले बुझ्नु भएको छ?
सत्य हो, सत्य हो। एकचोटि जितेर गएपछि उसले पार्टीको आफ्नो कार्यकर्ता पार्टीको मात्रै बुढा जान्छ, हामी जस्तो अरू जनतालाई वास्ता गर्दैन।
अरू जनतालाई वास्ता गर्दैन त्यस्तो
हामी यहाँ यो बत्ती बिग्रियो भने पनि म 2 महिना गएर जानुपर्छ एउटा चिम जाब लिनुलाई यार, यस्तो ठाउँ छ यो।
होइन?
अनि आफन्त भयो भने फेरि तुरुन्तै आउँछ।
फेरि
मैले त धेरैचोटि थाहा भइसक्यो।
ए
त्यही भने साथी, फेरि के अचम्म भने सांसदमा कहाँ हामी त नीति निर्माण मात्र गर्ने हो, कानुन मात्र लेख्ने हो भन्छन् होइन?
अब कानुन मात्रै लेख्ने हो नि त, नीति निर्माण
अनि तपाईँले के प्रश्न गर्नु सांसदलाई किन नभने होइन? तपाईँलाई त के त थाहा रहेछ तपाईँलाई?
सांसदले के भन्नु
त्यो त नीति निर्माण गरेर होइन, खोलाको कानुन फेर्नु पर्यो होला, खोलाको चाहिँ नीति निर्माण बनाउनु पर्यो होला नि त।
वडामा गयो भने महानगरबाट बजेट आएको छैन।
त्यो त दीर्घकालीन रूपमा गर्नको लागि त कानुनगत चाहियो नि त होइन?
त्यो बिचारा त्यो दुई छाक मकै एउटा फलफुल बेचेर खाने व्यवस्थापन गर्ने कि तिनीहरूलाई लखेट्ने त उतार्न तान पारेर?
ए
अनिलजी, होइन मन भयो भने एउटा व्यक्तिले 5,000लाई रोजगारी दिन्छ, कुरो बुझ्नु भएन?
त्यो लखाटेर जुन चाहिँ राख्छ नि त्यहाँ लखाटेर बिचरा माग्ने भएको छ यार, मागेर बस्छ यार।
मन पुँजी पनि चाहियो होइन, मन पुँजी र
हो
भिजन पनि चाहियो, योजना
सबै
भिजन, यो तिनवटा कुराको फ्युजन भनेको रोजगारी हो।
चाहियो नि त।
हो।
म तपाईँलाई यहाँ मिडिया मार्फत भनिदिन्छु, म एक्लै र यहाँ जुन हामीले अहिले उम्मेदवार उठाएको छौँ नि, हाम्रो उम्मेदवार जितेर गएर दुईवटा कानुन पास गरिदियो भने के के भनेर म अहिले तपाईँलाई यहाँ भन्न सक्दिनँ। दुईवटा कानुन चाहिँ एक्ज्याक्टली
किन हाम्रो पनि चोर छ भनेर हो, चोर छ भनेर
हो, त्यो त
डेफिनेटली हो दाइ, होइन? हाम्रो त चोरी नै हुन्छ, हाम्रो मूर्ति चोरी भए होइनन्, हाम्रा चाहिँ मठ मन्दिर लुटेका होइनन्, हाम्रा चाहिँ पशुपतिका जलरी लुटेको होइन,
ए यहाँ मूर्ति चोरी हुन्छ यो ठाउँमा पनि
त्यो चाहिँ तपाईँले बौद्ध ठेक्का लिएको मान्छेहरूलाई सोध्ने हो, मलाई होइन।
सुन चोरी होइन, के भने चोरी त यो जे पनि चोरी हुन्छ।
के छ यहाँ स्थिति?
कसको
यहाँ यो अब यो कल्चरल हेरिटेज भएकै ठाउँ हो नि त यो होइन, बौद्ध स्तूपा, यो बौद्ध भनेको त एकदमै सांस्कृतिक ठाउँ हो। के छ यहाँ संस्कृति जोगाउने विषयमा चाहिँ जनप्रतिनिधिहरूले खेलेको भूमिकाको विषयमा कुरा गरौँ न।
यहाँ संस्कृति जोगाउने कुरामा यहाँ जातिवाद राजनीति भइरहेछ। मैले अघि भने त यो यहाँ हिन्दूलाई मात्र गाली गर्ने कुरा,
ए
खालि
बौद्ध र हिन्दू कसरी फरक? दुईजनाले भन्ने त ओमै हो होइन?
एउटै त हो, बौद्ध हिन्दू भनेको त एउटै त हो नि।
मन्त्र जस्तो हामीले भन्दाखेरि ओम माहु वज्र गुरु पेमा सिद्धि भन्छ, शब्द त ओम आयो। अब हिन्दूले भन्दाखेरि ओम गम गणाधिपति नमः भन्छ, गणेशको भनेपछि ओम शब्द मेन होइन। यहाँ त अहिले त्यो नै जुदाइरहेछ।
ए
फेरि यहाँको स्थानीय बासिन्दा अथवा बुद्धिस्टहरूलाई म दोष दिन्छु, यो सब क्रिस्चियनको डलर खानेहरूले गरे हो। किनभने नेपालमा त चारवटा, संसारकै चारवटा मूल धर्ममा दुईवटा त नेपाल हो नि, बुद्ध निष्ठ।
दाइ मैले अस्ति एउटा कुरा सुनेको थिएँ, यो हाम्रो जुन बुद्धको स्तूपा छ नि त्यहाँ हाम्रो बौद्धनाथ स्तूपा, त्यहाँभित्र चाहिँ शिवजीको मन्दिर छ।
त्यो नदेखेको कुरामा अड्कल न, मान्छेले जे पनि
होइन त्यो होइन होइन त्यो
काल्पनिक
भन्छ
भनेको थियो होइन, त्यस्तो हो कि होइन के हो त्यो?
हो त्यो, के त
त्यो होइन, त्यो मैले बनाएको होइन, तपाईँले बनाएको होइन।
होइन,
अब के राखेर बनाएको कसलाई के थाहा थियो, जे पनि हुन्छ।
ए ओके। अनि त्यसपछि एउटा त्यहाँबाट
अझ हामी बच्चा बच्चा हुँदा त के सुन्थ्यो भने त्यो जुन स्तूपाको गोलो छ नि, त्यहाँभित्र पोखरी छ र त्यहाँ सुनको हात्ती घुम्छ भन्थ्यो, सुनको
हो त्यो।
बस रेको कुरा
हाँस घुम्छ भन्थ्यो।
होला, त्यो त तपाईँ नि हेर्नु भएको छैन, अब मान्नु पऱ्यो नि त।
कसरी होला? अस्ति नै अस्ति 72 सालमा भत्किँदा त छेडे त सबै रहेछ त।
ए हो, रहन्छ रहन्छ रहन्छ।
हो, अनि मान्छे हल्लामा त लाग्नु भएन नि।
अनि त्यो बेला त्यसो पनि भन्छ, हामी बच्चा हुने बेलामा 12 वर्ष एकछिन मेला लाग्छ नि ठुलो, पुवालमा हात हाल्यो भने पानी आउँछ भने अहिले कहाँ आउनु,
ओ होइन, त्यो पानी पर्थ्यो।
आउँदैन।
माटो आउँछ, आउँदैन त्यहाँ।
ए कलियुग लागिसक्यो नि त साथी, कहाँ आउँछ अब त, राम्रो मान्छे भेट्दैन।
यो 12 वर्ष खतरा मेला लाग्छ क्या, 12 वर्षमा चाहिँ मेला लाग्छ, अनि पुवालमा हात हाल्यो भने पानी आउँछ भन्थ्यो क्या, कहाँ आउनु पानी माटो आउँछ।
अब जस्तो त्यो राजु पाडे भन्ने फटा चाइनिजले बनाएको भन्छ यो खाता चाइनिजले के, त्यसो चाइनाले बनाएको चिज भगवान्लाई नचढ्ने आउने चढाउनु हुँदैन। त्यसमा त
तपाईँ उहाँ तपाईँको घरमा भोट माग्दै आउनुभयो भने तपाईँ त उहाँलाई त्यसरी नै गाली गर्नुहुन्छ राजु पण्डितजी?
को अब होस् अहिले मुख नखोलो, त्यो त त्यो बेलामा थाहा हुन्छ।
ए यहाँको शुभ नाम?
मेरो नाम निरज।
निरज। के छ यहाँको, तपाईँ युवा हुनुहुन्छ नि, तपाईँलाई कतिको इच्छुक हुनुहुन्छ यो राजनीति अनि यहाँ चहल पहल जुन देखिया छ, मान्छेले फलानालाई भोट हाल्नुपर्छ, यस्तो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्ने कुरा चर्चा चलिरहेछ, के छ यहाँ
निरज यादव
हाम्रो भाइ चाहिँ फेरि सुन्नु, हाम्रो भाइ चाहिँ राष्ट्रवादी हो।
हेर्ने दृष्टिकोण के छ?
जस्तो अहिले मधेस भन्ने चलन छ नि, मधेस होइन, उहाँ तराईको हो,
म तराई।
तराईको उहाँ तराई त बालेन शाह जानुभयो नि त, उहाँले चाहिँ हङ्गामा पिटेर आउनुभयो, जनकपुरमा जानुभयो, मैथिलीमा बोल्नुभयो।
तराईको। ए त्यो
तराईमा चाहिँ धेरै बालेन शाहको माहौल छ भन्ने कुरा है। तपाईँ यसमा फेरि ईर्ष्या नगर्नुहोस् है, ईर्ष्या नगर्नु ज्ञानेन्द्रजी, तपाईँ ईर्ष्या नगर्नुहोस् फेरि, होइन?
हाम्रो उता परिवारलाई केमा भोट हाल्छ भनिदेऊ न।
माहौल छ नि अहिले।
हजुर, माहौल त छ, तर यस्तो छ नि अब के अब बालन चाहिँ अब वरिष्ठ नेता।
वरिष्ठ नेता राष्ट्रवादी जहाँको त्यहीँ भिड लाग्छ।
हजुर हजुर, अब अब उहाँ चाहिँ।
क्या बात करते हो यार, जहाँ गयो त्यहाँ भेट लाग्छ भने एउटा अमेरिका एउटा चाहिँ तपाईँको इन्डियन स्टार आयो भने त तपाईँ हातको चौरमा हेर्नुहोस् त, तपाईँले खुट्टा टेक्ने ठाउँ हुँदैन, के कुरा गर्नुहुन्छ?
अहिले देखेको कुरा हुन्छ, देखेको कुरा हुन्थ्यो।
ए हाम्रो जस्तो
के छ स्थिति, के छ?
ऊ त सेलिब्रेटी नै हो नि।
ज्योति मगर बहिनी जहाँ गयो त्यहाँ पनि भिड लाग्छ है, है
लाग्छ लाग्छ।
भिडले चाहिँ मापन हुँदैन भन्न खोज्नु भयो तपाईँले,
एक्ज्याक्टली।
हजुर।
भिड त त्यो भनेन तपाईँलाई, कुकुरले भन्थ्यो नि दुईवटा कुकुर, के अरे दुर्गा प्रसाईले भन्थ्यो नि दुईवटा कुकुर त्यहाँ उभिएर रहेछ भन्यो भने
त्यसरी बोलौँ न।
फेरि हामी हुनु त अब यो
मान्छे हेर्ने भिड हो, त्यो हो क्या,
आफ्नो
मान्छेको नेचर होला होइन। अहिले तपाईँ उयो चोकमा गएर आकाशमा हेरेर यसरी औँला बनाउनु, तपाईँको वरिपरि 10-15 जना त्यतिकै जम्मा हुन्छ।
त्यो हो क्या।
भनेपछि तपाईँको पछाडि लाग्यो त्यो के रहेछ हेर्नु लाग्यो त। त्यो बालेन भन्ने मान्छे त्यहाँ त जस्तो यहाँ आयो भने म पनि हेर्नु जान्छु, यो आतङ्कवादीको अनुहार कस्तो रहेछ हेर्छु त।
कस्तो रहेछ भनेर हेर्नु त गइहाल्छ, त्यही त हो नि, त्यही भयो काम।
के छ तराईमा? ठिक छ राजनीतिक माहौल?
बिचरालाई के यहाँ मजदुर गरेर खाने मान्छे
उहाँलाई ठिक छ, ठिक छ। अब यहाँ उहाँसँग फेरि म आएँ। यो 3 नम्बर क्षेत्र तपाईँ बस्ने 1 नम्बरमा भन्नुभयो होइन? तपाईँ
उहाँलाई समग्र देशको बारेमा सोच्नु न, एउटा सीमित तौरमा।
के अहिले यो क्षेत्रहरूमा 1 नम्बर क्षेत्रको कुरा गरिरहँदा, 3 नम्बर क्षेत्रको कुरा गरिरहँदाखेरि तपाईँलाई लागेको सबैभन्दा मुख्य समस्या चाहिँ के हो होइन? के कुरामा चाहिँ, के कुरा, कुन समस्याको चाहिँ पहिलो रूपमा चाहिँ नि समाधान हुनुपर्छ अनि जनप्रतिनिधिले अथवा एउटा सांसदले गर्न सक्ने भूमिकाको विषयमा पनि कतिपयलाई के हुन्छ भने मतदाताहरूलाई एउटा सांसदलाई चाहिँ जिताएर पठाएपछि उसले रोड बनाइन्छ, उसले चाहिँ नि ठुल्ठुला चाहिँ नि विभिन्न कामहरू गर्छ भन्ने खालको किसिमको हुँदो रहेछ। अनि सांसद र त्यहाँका स्थानीय तहका जनप्रतिनिधिहरू बिचको जुन तालमेल हुन्छ त्यो तालमेल नभएको हिसाबले पनि धेरै कुराहरू चाहिँ हामी पछि परेको जस्तो देखिन्छ। यहाँले अलिकति यो विषयमा।
तपाईँले उठाएको कुरो जुन छ, संसदको दायित्व, उहाँहरूको ड्युटी के हो, लेजिस्लेटिभ बडीको हो, मतदातामा त्योमै भ्रममा छौँ र सांसदले जुन किसिमले चाहिँ नि विकास गर्छु, यो गर्छु, त्यो गर्छु भन्ने चाहिँ नि सबै त्यो ठगीखाने भाँडो मात्र हो। हेर्नुहोस्, लेजिस्लेटिभ बडीले उसले नीति नियम कानुन चाहिँ नि बनाउनु पर्ने हो। हाम्रो नेपालमा हेर्नुभयो भने 42 सालदेखि नै के छ त तपाईँहरूलाई लेजिस्लेटिभ बडीले कानुन भन्दा पनि विकासको चाहिँ नि कुरो गर्यो, विकास गर्ने उनीहरूको कामै होइन। जुन तपाईँको चाहिँ नि हाम्रो संसदले जुन किसिमले चाहिँ नि नीति नियम चाहिँ नि बनाउनु पर्ने हो, तपाईँले भने जस्तो स्थानीय निकायकै चाहिँ नि त्यो स्थानीय क्षेत्रको आफ्नो क्षेत्रको विकासको लागि स्थानीय निकायकै चाहिँ नि प्रतिनिधिहरू उसको चाहिँ नि जिम्मेवारी हो कि तपाईँको यहाँ चाहिँ नि के गरी हो देशलाई 30 वर्षसम्मको चाहिँ नि एउटा नीति नियम अब आउँदाखेरि चाहिँ
अलिकति क्यामेरातिर अलिकति फर्किनुहोस्।
30 वर्षसम्मलाई चाहिँ नि विचार गरेर होइन त्यो किसिमले चाहिँ नीति निर्माण हुनुपर्ने, विकास हुनुपर्ने
जानु। तर फेरि जनताको बुझाइ पनि एउटा देखिन्छ नि त, आशा पनि हुँदो रहेछ क्यारे जनतामा। अब जनताले नबुझ्या हो कि होइन, बुझाउन नसकेको हो कि, हामीलाई त रोड बनाइदिने मान्छे चाहिएको छ, अनि फलाना फलाना विकास गरिदिने मान्छे चाहिएको छ, घरमा बिजुली बत्ती ल्याइदिने मान्छे चाहिएको छ भन्ने कुरा। अनि जनप्रतिनिधिहरूले पनि अथवा सांसदहरूले पनि विशेष त त्यही एजेन्डाहरूलाई चाहिँ उठाएर चाहिँ उहाँहरूसँगको संवादहरूमा त्यो कुराहरू बढी प्रयोग गरेको देखिन्छ। फेरि अब म त कानुन बनाउने हो, मलाई भोट दिनुहोस् भन्दाखेरि भोटै नआउने हो कि भन्ने खालको अवस्था पनि होइन।
होइन।
त्यसो भए त वडा स्थानीय निकायदेखि नै राम्रो मान्छे जिताएर पठाउनु पर्यो नि त।
त्यो हेर्नुहोस् होइन, तपाईँको त्यसमा तपाईँले भनेको जस्तो नेताहरूले चाहिँ नि सांसद उम्मेदवारहरूले चाहिँ नि फटाकुरो बोलेर चाहिँ नि राजनीति गर्नु भएन कि तपाईँको उहाँहरूको जिम्मेवारी, उहाँले चाहिँ नि के भन्नु पर्यो त भन्दाखेरि म नीति नियम राम्रो बनाउँछु, देशलाई चाहिँ नि एउटा किसिमले चाहिँ नि गतिशील दिशामा लानलाई चाहिँ नि यस्तो किसिमको नीति बनाउँछु, सबैलाई चाहिँ नि समान हुने किसिमको चाहिँ नि नीति निर्माण बनाउँछु भन्न सक्नु पर्यो। अब तपाईँ ढाँटेर तपाईँले भनेको जस्तो म विकास गर्छु भनेपछि त्यो त फटा उम्मेदवार भएन, उसको चाहिँ नि त्यस्तोलाई त हामीले बहिष्कार गर्न सक्नु पर्यो होइन।
त्यो काम पो गर्ने होइन
जसले चाहिँ नि फटाइ बोलेर तपाईँ हाम्रो चाहिँ नि भावनामा खेलवाड गर्ने त्यस्तो हो। जसले आफैले बुझेको छैन। तपाईँको हेर्नुहोस् न, हाम्रो सांसदको त कस्तो देखिया छ भने समानुपातिकको उसमा एउटा नेपाली भाषा लेखेको पनि पढ्न नसक्ने चाहिँ नि त्यस्ता सांसदहरू बनाएको छन् होइन। भन्दा तिनीहरूबाट हामीले चाहिँ के आश गर्ने
फेरि हाम्रो तपाईँ हाम्रो आस्थामा जुन छ नि, हाम्रो पार्टीले त भनाइ छ त होइन,
पार्टी पार्टी मात्रै नजाउँ न, अहिले एउटा मतदाताको हिसाबले कुरा गरौँ।
देश जोडेपछि देश किन बिग्रियो भन्दा पार्टीले गर्दा बिग्रियो हो नि त। सही पार्टी भयो भने देश पनि राम्रो हुन्छ नि त। तपाईँले जस्तो पार्टीको नाम नलिनु, जोड्दै गर्दाखेरि आखिरमा लिइहाल्छ तपाईँ।
राजनीति त हो,
होइन राजनीति
ए सत्य कुरा, राजाको हातबाट देशलाई पार्टीमा लिएर गएपछि पार्टीको नाम नलिउँ भनेर के भन्न खोज्या? म त कुरो बुझिनँ, तपाईँले बुझ्नुभयो?
बुझेन मैले।
तपाईँले बुझ्नुभयो? श्रीपाद महाराजको हातबाट चाहिँ देश लिएर क्याप्चर गर्ने पार्टीले, अनि बाबु त पार्टीको नाम नलिन भनेर कसरी सुहाउँछ?
मैले त त्यही त सोध्दैछु त। त्यहाँ त्यो
तपाईँहरूले त्यस्तै खालको आउँछ नि।
कस्तो आउँछ?
तपाईँहरू त पुरानो सोचमा किन लाग्नुहुन्छ भनेर त पुराना पार्टीहरूले नयाँ पार्टीहरूले भनिरहेको छ।
ए भगवान, हामी थाहा छ
ए तपाईँ यसो गर्नु न त, तपाईँको बाआमा पुरानो बुढाबुढी भयो भने डोकोमा हालेर भिडबाट फ्याल्नु न त।
कसरी सम्भव छ तपाईँहरूलाई? गाह्रो छ क्या तपाईँहरूलाई।
पुरानो राम्रो चिज त लिनु पर्यो त। अनि महाराज धिराज सरकार जुन संस्थाको कुरा गरिरहेछौँ हामीले, संस्थाले एकीकृत हो, राष्ट्रिय एकता राख, अखण्डता राख भन्दा, जातीय भेदभाव नगर भन्दा त्यो के नराम्रो हो त?
होइन, जातीय राजनीतिमा जानु भएन क्या हामी।
त्यो भइरहेछ अहिले जातीय राजनीति
जातीय भएन भएन,
एक्ज्याक्टली जातीय राजनीति चाहिँ गर्ने होइन, तर देशलाई पार्टीले कब्जा गर्ने पनि होइन।
तपाईँ आफै भन्नुभयो होइन, कुलमान घिसिङले भोट माग्दाखेरि कसरी माग्छ भन्नुभयो हो।
होइन? तामाङ समुदाय अथवा चाहिँ नि
त्यो भने जातीय
अनि त्यो चाहिँ के हो,
नेवारी समुदाय
भयो
त्यो चाहिँ के हो त,
जातीय राजनीतिमा जानु भएन क्या हामी।
त्यो चाहिँ के हो ल भन्नु न त।
यहाँ अब 3 नम्बरको कुरा गरौँ है।
ल
3 नम्बर क्षेत्रमा मतदाताहरूको सङ्ख्या उल्लेखनीय छ, तर सबैभन्दा धेरै कुन समुदायका मान्छेहरू छन्?
समुदायतिर मलाई थाहा छैन, नेपाली छन्।
होइन, त्यो भनौँ न, त्यो अब एउटा सैद्धान्तिक कुरा नगरौँ क्या, अलिक स्पष्ट कुरा गरौँ न।
सबजना मिलेर बसेको छन् यहाँ।
तामाङ समुदाय बढी छन् कि
अब त्यो हेर्नु, जस्तो बौद्धमा हेर्ने, सुन्नु, बौद्धमा पनि धेरै टोल छ के।
लामा समुदाय बढी छन् कि हिन्दू बौद्ध, यो कुरा गरौँ न।
बौद्धको जस्तो सरस्वती नगर एउटा टोल भयो, त्यहाँ ब्राह्मण छेत्री छ।
ए
पाटीटार एउटा टोल भयो, त्यहाँनिर बाहुन छेत्री छ।
ब्राह्मण
तिनचुली चढाउ तामाङ छ होइन, आरुबारी जाउँ त्यहाँनिर मिसमास छ।
ए
जस्तो बौद्ध आयो भने यहाँ पनि तामाङ शेर्पाहरूको बाहुल्य छ।
नेवार
भनेपछि अनि कसरी चाहिँ गर्नु त हामीले?
सबै मिलेर बसेको छ।
मिलेर
त्यो त आफ्नो ठाउँमा छ। यो त हाम्रो हाम्रो देशको सुन्दरता भनेको यही हो नि,
अनि भोलिको दिनमा हो
के हो
तपाईँ हामी सबै मिलेर बसेका छौँ होइन?
तपाईँ मान्नुहुन्छ हो,
यसरी मिलाएर ल्याएको पहिला पहिलाको
हो।
त्यही भएर राष्ट्रिय एकता चाहियो,
मान्छेहरूले।
यो कुरामा
अखण्ड नेपाल चाहियो
राष्ट्रिय एकता
सुन्दरता भएर भएन के,
भने कारण
कुरा
कुरामा सुन्दरता भएन। कुरामा सुन्दरता त हामीले धेरै खायौँ, बहुत खायौँ, मिठो मिठो खायौँ होइन, कति राम्रो राम्रो फुड्सहरू खायौँ। यो कुरामा होइन, दुनियाँ चन्द्रमामा पुगिसक्यो, हामी गाँस बासको बासमा रुमल लिइरहेछौँ। अरे के राजनीति करता है भाइ तुम लोग, के गर्छौ तिमीहरू?
होइन। फेरि उहाँ मिडियाकर्मी राम्ररी थाहा छ, जस्तो तपाईँले जातिवादको कुरा गर्यो नि, जस्तो माओवादीको पालमा
होइन, अब यो यहाँको तामाङ समुदायको लामा समुदायको भोट चाहिँ कुलमान घिसिङलाई अथवा अन्य समुदायको मान्छेलाई जाला कि भन्ने कुरो, त्यो भयो भने पनि त विभाजित भयो।
मेरो त जान्दैन, मेरो त जान्दैन। म जस्तो दाइको म भन्नु सक्दिनँ, दाइको आफ्नो अधिकारको कुरा हो, मेरो त जान्दैन।
यस्तो छ त्यो अब बुझ्नेहरूले चाहिँ बुझ्छ होइन, त्यहाँ अब नबुझ्नेहरूले चाहिँ अब यो कुरो छ भने उनीहरूले हालिदिन्छ।
एउटा कुरो तपाईँलाई जस्तो कुलमान घिसिङको तपाईँले कुरो गर्नुभयो, अघि नै भन्नुभयो संसदको चाहिँ नि ऊ चाहिँ नि के त भन्दाखेरि संसदमा त्यस्ता चाहिँ नि व्यक्तिहरू जानु पर्यो जसले चाहिँ नीति नियम बनाउनु।
हजुर।
सही हो।
कुलमान एकजना गएर ल कुलमानले जितिदियो, मानिलियो कुलमानले यहाँबाट जित्नुभयो, उहाँले संसदमा एउटा स्वतन्त्र सांसदको रूपमा के राख्न सक्नुहुन्छ त भन्दाखेरि पार्टीगत रूपमा चाहिँ नि जुन चाहिँ नि राख्न सक्ने, अहिले तपाईँले अघि उठाउनु भयो राप्रपाको चाहिँ नि के गर्छ ऊ गर्छ भन्दाखेरि राप्रपा किन गएको छ त? अहिलेसम्म सबै अरू पार्टीको भन्दा पनि यो चुनावमा स्पष्ट एजेन्डासहित आएको पार्टी भने राप्रपा एकदम स्पष्ट छ राप्रपाको एजेन्डा।
सांसद मन्त्री बन्नु नपाउने, मन्त्री विज्ञ हुने होइन।
राप्रपाले लिएको हेर्नुहोस्, तपाईँलाई अर्को कुरो जुन जेएनजीको हो, जेएनजीको माग थियो, मलाई लागेको कुरो चाहिँ होइन, देशमा चाहिँ करप्सन कहाँबाट भएको छ त?
हो
यो संसदीय इलेक्सनबाट चाहिँ करप्सनको चाहिँ एकदम हुन्छ। यदि तपाईँ हामीले यी नेताहरूले माने, यी राजनीतिक दलहरूले मान्यो भने पनि जुन पार्टीको भए पनि बहुमत आयो वा चाहिँ मिलिजुल्यो, एकजना निर्वाचित सांसद चाहिँ नि प्रधानमन्त्री हुने होइन, अरू सांसदहरू चाहिँ नि मन्त्री हुनै नपाउने। सुन्नुहोस्, लेजिस्लेटिभ बडीले नीति नियम बनाउने, किन चाहिँ मन्त्री बाहिरबाट अहिलेको जुन अन्तरिम गभर्मेन्टको जस्तो किसिमले गर्नुहोस् त, अनि चुनावमा कसरी चाहिँ मान्छेले चाहिँ पैसा करोडौँ चाहिँ यो
सरकार हो
फेरि दाइ मलाई अचम्म लागेको, जस्तो कुलमान घिसिङ दाइले पार्टी नै खोल्नु पर्ने भए राप्रपामा राष्ट्रवादी पार्टीमा आइदियो भने उनलाई त मन्त्री हाम्रै पार्टीले बनाउँथ्यो त, किन
करप्सन गर्छ।
ठुलो मन्त्री नै चाहियो भने
छुट्टै बनेको भए किन अहिले के नै हुन्छ त? ल उहाँले यहाँ टिकेर के हुन्छ त?
होइन, एकजना व्यक्तिले उहाँले भन्नुभयो एकजना व्यक्तिले के हुन्छ भनिरहँदाखेरि होइन, कुलमान घिसिङ गएर नि के हुन्छ र भन्दाखेरि पनि कुनै समय राप्रपाबाट राजेन्द्र लिङ्गदेनजी एक्लै हुनुहुन्थ्यो, उहाँ सरकारमा जानुभयो, मन्त्री हुनुभयो, काम त राम्रै गर्नु भएको छ भन्ने कुरा छ नि।
तपाईँ यसो गर्नुहोस् के
एकजना व्यक्तिको प्रभाव होइन, काम त राम्रै देखियो नि, जे भए पनि केही विवादहरू आयो तर त्यो होइन रहेछ भन्ने कुराहरू केही पुष्टिहरू भयो, एकजना व्यक्तिको प्रभाव पनि त हुँदो त रहेछ।
होइन, राप्रपाबाट जानु र एउटा स्पष्ट एजेन्डा भए उसबाट जानु र अहिले क्षणिक हिरोइजमको चाहिँ कुरो आयो कि यसमा तपाईँको चाहिँ हिरोइजम चाहिँ नि कुलमानले चाहिँ यो गर्यो त्यो गर्यो भनेर तपाईँ हाम्रो चाहिँ समाज कहाँ चाहिँ नि ऊ भयो भन्दाखेरि चाहिँ हामी चाहिँ एउटा फ्यान्टासीको युगमा चाहिँ गयौँ कि कोही हिरो आउला त्यसले चाहिँ जादुको छडीले चाहिँ यो गर्दैला भन्ने किसिमको होइन।
पपुलरिटी फेरि 3 रुपियाँमा किने बेचेर 13 रुपियाँमा किनेको।
स्पष्ट एजेन्डा 30 वर्षसम्मको भावी चाहिँ नि नीति नियम के कसरी चाहिँ देशलाई चाहिँ लाने भन्ने किसिमको चाहिँ विचार चाहिँ हुनु पर्यो, एउटा स्पष्ट खाका हुनु पर्यो। अहिले त तपाईँको जो हो, तपाईँले उज्यालो नेपाल पार्टीको चाहिँ कुलमानजीको चाहिँ कुरो गरिरहनु भएको छ, उहाँको चाहिँ स्पष्ट एजेन्डा के छ त, उहाँले कसरी देशलाई लान सक्नुहुन्छ, उहाँको विचारधारा के हो? सबभन्दा मैले भने नि अघि तपाईँको यो राजनीति अहिलेको इलेक्सन गौण विषय हो। सबभन्दा हाम्रो राष्ट्रिय स्वार्थ र राष्ट्रिय अखण्डता भू राजनीति यस्तो विषम जटिल परिस्थितिमा छ, त्यसलाई नै कसरी चाहिँ राजनीतिक दलहरू सबै चाहिँ पहिले चाहिँ नेपालको अस्मिता जोगाउनपट्टि लाग्नेमा अहिले यो नेपाल आमालाई चाहिँ चिरा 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 पार्न चाहिँ खोजेका छन्।
जटिल छ। अहिले फेरि इलेक्सनै नहुने हो कि भन्ने कुरा नै आइरहेछ।
होइन, इलेक्सन हुनु र नहुनुमा कुनै अर्थै छैन भने तपाईँको इलेक्सनको
इलेक्सनको म भविष्यवाणी गरिदिउ, मेरो भविष्यवाणी गलत कहिले हुँदैन।
गर्दैन ल प्लिज।
इलेक्सन कि हुन्छ कि हुँदैन, ल कस्तो थाहा छ?
त्यो त सबैलाई थाहा छ नि, के हुन्छ हुँदैन भन्ने कुरा सबैलाई थाहा छ नि।
म जस्तो भविष्यवाणी गर्नु पर्यो नि त, के हुन्छ कि हुँदैन।
के हुन्छ त्यो त त्यही हो नि, होइन?
ल हो, ल तपाईँले स्वीकार्नु भयो भने
के हुन्छ जस्तो लाग्छ तपाईँलाई? निर्वाचन हुन्छ, चुनाव हुन्छ,
होइन, चुनाव अहिलेको होइन, अहिलेको सिनारीमा चुनाव हुन्छ।
के हुन्छ कि हुँदैन।
चुनाव हुन्छ भनेर कसरी मान्नुपर्छ भनेदेखि अब चुनावको चाहिँ प्लेन चाहिँ उड्यो उड्यो बुझ्नु होइन, अब फ्लाइ भइरहेछ।
दुर्घटना होला कि बिचमा भनेर के?
एक्ज्याक्टली अब त्यो सेफ ल्यान्डिङ हुन्छ कि हुँदैन, त्यो क्र्यास हुन्छ के हुन्छ त्यो चाहिँ
चुनाव हुन्छ कि हुँदैन भने त अब सर्वोच्चको हातमा छ के।
ल्यान्डिङ कुन किसिमको, सेफ ल्यान्डिङ कि क्र्यास ल्यान्डिङ?
अब तपाईँले जसरी पनि लिनुहोस्, हाम्रो त भइदियोस् नि, हाम्रो लागि त अहिले त उर्वर समय हो यो, बुझ्नु भएन।
तपाईँहरूको मत चाहिँ भइदिए होस् कि नभइदिए होस् हो र?
योपालि राष्ट्रवादीको तपाईँले नजिताको चाहिँ नजिताको हामी रिजल्ट ल्याउँछौँ, के कुरा गर्नुहुन्छ तपाईँहरूले? अहिले राष्ट्र यतिखेर पनि चाहिँ हामीले चाहिँ ल्याउन सकेन, गर्न सकेन भने हामीले कहिले गर्न सक्छौँ जस्तो लाग्छ मलाई त।
अब नेपाली कति राष्ट्रवादी रहेछ त्यो मूल्याङ्कन पनि हुन्छ के।
सबैभन्दा विडम्बना सुन्नुहोस् है, म तपाईँहरूको थोरै विडम्बनाको विषय भनिदिन्छु क्या। राप्रपाको महाधिवेशन भयो, राजेन्द्र लिङ्गदेनको नयाँ नेतृत्वमा राप्रपा आयो। राजेन्द्र लिङ्गदेनको एउटा एक किसिमको छुट्टै चर्चा परिचर्चा थियो। उहाँको चर्चा परिचर्चालाई चाहिँ ठ्याक्कै रवि लामिछाने उदय भइसकेपछि तहस नहस भयो।
उदय भएको होइन, उदय गराएको हो, त्यो उदय गराएको हो।
अर्को पख्नु न फेरि ल छोडिदिनु तपाईँको कुरा म अनि फेरि तपाईँको जेनजी आन्दोलन भयो, के भयो, फलाना भयो फलाना भयो, अब वैकल्पिक शक्ति भन्ने एउटा सम्भावना थियो।
त्यसलाई पनि फेरि बालेन शाहको चाहिँ
अब तपाईँले कसरी बुझ्नु भने यहाँ राष्ट्रवादी शक्तिलाई त उदाउनै नदिने रहेछ नि त, टाउको उठाउनु नदिने रहेछ।
ए षड्यन्त्र भयो,
षड्यन्त्र होइन, यो त एकदमै खतरा।
देशी विदेशी शक्तिहरूको षड्यन्त्र भयो, पुराना दलहरूले भने जस्तो।
कसको तपाईँ भन्नु कसको होला त?
के थाहा तपाईँहरूलाई थाहा होइन?
तपाईँले देशी विदेशी भन्ने त अनि को पुरानो भने फेरि यो पुरानो र नयाँ बुझ्दिनँ कि म।
पुरानाहरूले त्यही भन्छ नि, आफू कमजोरमा केही भयो भने पुराना दलका नेताहरूले, काङ्ग्रेस एमालेका नेताहरूले के भन्छन् भने आफ्नो कमी कमजोरी आयो भने होइन षड्यन्त्र भयो, फलाना फलानाले षड्यन्त्र गरे।
काङ्ग्रेस आफू नै इन्डियाबाट उदय भएको पार्टी हो होइन, एमाले पनि इन्डियाबाटै आएको पार्टी हो। 47 सालमा देशबाटै आएको पार्टी भनेको राप्रपा मात्र हो, यो कुरा त मान्नुहुन्छ।
होइन, अनि तपाईँलाई यो राजेन्द्र लिङ्गदेनसँग किन यस्तो रिस हो?
अब घन्टी भनेको होइन
कोसँग?
राजेन्द्र लिङ्गदेनसँग तपाईँले
राजेन्द्र लिङ्गदेन होइन,
कोहीसँग रिस छैन।
उहाँले गरेको कुरा उहाँको यहाँ सुन्नु न, जब उहाँ संसदमा एक्लै हुनुहुन्थ्यो, यहाँ सुन्नुहोस् न, म तपाईँलाई सम्झाउन चाहन्छु, जब उहाँ संसदमा एक्लै हुनुहुन्थ्यो उहाँले त्यो संसद चाहिँ उनीहरूले चाहिँ अब अलिक विस्तार गरौँ, अलिकति यसलाई चाहिँ पछाडिसम्म धकेलौँ, यसलाई लैजाउँ भन्दाखेरि के भन्नुभयो थाहा छ?
व्यक्तिगत रिस कहीँ हुन्छ? व्यक्तिगत रिसको कुरा गर्नु तपाईँहरू, म त स्वतन्त्र व्यक्ति हो नि।
त्यतिखेर जहाँ राजेन्द्र लिङ्गदेन पुगेको छ त्यहाँ राज्यलाई चाहिँ जहिले पनि चाहिँ राज्यको चाहिँ पैसा बचेको छ। तपाईँ कुरा गर्नुहुन्छ त्यतिखेर तपाईँको 14 अर्ब रुपियाँ पैसा बचेको छ।
अब अनि
यो कुरा कसैले भन्दैन।
अब झापामा के हुन्छ त?
यहाँ सुन्नु, सरकारमा गयो पिपिएस सुन्नु, खुद त्यही हाम्रा कुलमान घिसिङज्यूले भन्नुभयो होइन, 40 दिनमा चाह्यो भने गर्न सकिँदो रहेछ भनेर। राम्रो काम गर्न 40 दिनमा गरेको कुरालाई त गरे भन्नुहुन्छ, सरकारमा गयो फलानाको बुइ चढ्यो त्यसको, अरे सबैजना चाहिँ मैले अघि भने जस्तो हो, सबैजना ग्याङ फाइट आउँछन्, म एक्लै भिड्छु भन्ने कुरा होइन। अहिले हेर्नुहोस् न, हामी खतरा
अब झापामा चाहिँ के गर्ने त? झापामा के एक्लै भिड्ने कि नभिड्ने?
कस्तो एक्लै भिड्ने किनभने एक्लै भिडिरहेको हो क्या, देशभरि एक्लै भिडिरहेको हो भने हामी हाम्रो पावर योपालि देखाउँछौँ भने
ए
अन्त सुन्नु यता हाम्रो अध्यक्षज्यू त उहाँ त अहिले त्यहाँ 5 नम्बरको रमिता देखेर उहाँलाई त अचम्म लागिरहेछ।
हामी जनता कन्भिन्स गरिरहेको छौँ नि जनतालाई।
ए
चुनाव हो कि एकअर्कालाई त्यो तँ लड म हान्छु भने जस्तो गरे हो, त्यो पनि हेर्नु पर्यो।
अँ अँ अब यो क्षेत्र नम्बर 3 को कुरा गरौँ जाँदा जाँदै, छोटो छ समय।
अब एउटा कुरा चाहिँ राष्ट्रिय प्रजा, ल
क्षेत्र नम्बर 3 मा चाहिँ
छोटो समय मतलब के तपाईँ अब चिलिम सर?
होइन, यहाँ कार्यक्रमको समय क्षेत्र नम्बर 3 मा सबैजना प्रायः जस्तो नयाँ नै अनुहारहरू पनि छन् होइन, अनुहार
ए फेरि नयाँ अरे,
ठिक छ,
नयाँ
अनुहार
अनुहार नयाँ अनुहार हो,
उम्मेदवारहरू होइन,
चाहिँ नयाँ हो,
योपालि नयाँ अनुहार छन्, स्वीकार्छु
कोही पनि नयाँ छैन।
को कसको बिचमा चाहिँ प्रतिस्पर्धा देख्नुहुन्छ तपाईँ?
अनुहार। अब हेर्नुहोस्, म आदरणीय जनसमुदायहरू काठमाडौँ क्षेत्र नम्बर 3 को जनतामा पर्दछु। योपालि भोट हाल्दाखेरि छातीमा हात राखेर, हात होइन होइन भोट माग्दा
होइन, प्रतिस्पर्धा को कसको छ? भोट माग्नु मिल्दैन है,
भोट माग्न मिल्दैन।
छातीमा हात राखेर भोट मागेको छैन मैले, छातीमा हात राखेर
तपाईँले भोट माग्नु मिल्दैन, आचार संहिता लाग्छ नि फेरि। सुन्नुहोस् है, भोट माग्नु मिल्दैन
त्यो माग्ने
राष्ट्रवादी पार्टीलाई
है, यो यस्तो
बोल्ने काम नगरौँ।
जबरजस्ती माग्छु, राष्ट्रवादी पार्टीलाई भोट हाल्न अनुरोध गर्दछु, यति कुरा हो।
आचार संहिता लाग्छ, सुन्नुहोस् है। राष्ट्रवादी पार्टीलाई त्यो आफ्नो कुरा हो। अनि सुन्नुहोस् न, प्रतिस्पर्धा कसको हुन्छ भन्नु न।
प्रतिस्पर्धा त हामी कतिजना छौँ, नेपाली काङ्ग्रेसबाट हाम्रो रमेश अर्याल हुनुहुन्छ, अब हाम्रो चाहिँ बत्ती चिमबाट चाहिँ हाम्रो कुलमान भइहाल्नुभयो, आउँछ सबैजनालाई मिलाएर दिन्छन्। हामी यहाँ त अब आफ्ना छौँ, कुलमानजी पनि अब हाम्रै मान्छे हो, ऊ पनि हाम्रै मान्छे हो, अलि नचिने मान्छे भने राजु पाण्डे हो, राजु पाण्डे भनेको चुलबुल पाण्डे हो, चुलबुल चुलबुल गरिरहेछन्, गरिराखुन् तिनले गरेका चाहिँ क्षेत्र नम्बर 3 का जनताले ध्यान दिनुहोस्, चुलबुल पाण्डेलाई भोट दिँदाखेरि तपाईँहरूको बारीको मकैको घोगाको होइन होइन न न न न तपाईँहरूलाई यो सुन्न जरुरी छ, तपाईँहरूका बारीका घोगाको मकै बेच्न पाएको छैन भने याद गर्नुहोस्, तपाईँका गाडा फालिएका छन्, त्यस्ता मान्छेलाई तपाईँले संरक्षण गर्नुहुन्छ तपाईँ को भनेर।
भनेपछि तपाईँहरूलाई डर चाहिँ चुलबुल पाण्डेदेखि रहेछ, राजु पाण्डेदेखि रहेछ होइन, घन्टीदेखि रहेछ डर।
योपालि हराउनुहोस्, अर्कोचोटि आउनुहोस्, जिताउँछौँ हामी, यति कुरा हो, बरु अर्कोचोटि जिताउँछौँ।
यसो गर्नु मिल्दैन है, छोडिदिनु ल, ठिक छ। तपाईँ के भन्न चाहनुहुन्छ जाँदा जाँदै आफ्नो कुराहरू?
ए म त के अब
उहाँले पनि भोटै माग्ने हो, भोट माग्नु
माग्नुहुन्न, भोट माग्नु मिल्दैन अहिले,
म चाहिँ यही भन्न चाहन्छु कि जो राष्ट्रवादी एकदम चाहिँ धर्म संस्कृति मान्ने जो छ
भोट दिने हो ल।
सोच्नु पर्यो, राम्रो मान्छे छान्नु पर्यो, असल मान्छे छान्नु पर्यो भन्ने कुरा, असल मान्छे छान्नु पर्यो होइन त?
त्यस्तो मान्छे चाहिँ जितोस्, म त्यही हो, असल मान्छे आउनु।
खै मलाई त थाहा छैन।
तपाईँलाई थाहा छैन, तपाईँलाई के छ?
मलाई पनि त्यही हो, राष्ट्रवाद असल मान्छे अब धर्म संस्कृति बचाउनु पर्यो होइन।
असल मान्छे छान्नु पर्यो।
अब यो पालि पनि हामी केही गरी
अब जाति युद्धमा जानु भएन, त्यस्तो मान्छे मात्रै चाहियो मलाई।
चुनावमा कम मत ल्याएर हामी तल पऱ्यो भने अर्को पालि त सलमान खान ल्याएर बनाउने उम्मेदवार।
ए किन नि त्यस्तो?
अब मान्छेले अब फेसै हेर्दो रहेछ, पपुल्यारिटी हेर्दो रहेछ, राष्ट्रवाद भक्त त कति छ भनेर त हेर्दैन।
ए
कि सलमान खान ल्याउने हो कि को ल्याउने हो?
मेसी मेसी
सबैभन्दा
मेसी, मेसी रे, ल मेसी ल्याउने अब अर्को।
ठिक छ, यो तपाईँको कुरा भयो। ल, तपाईँहरूसँग जे होस् 40-45 मिनट कुराकानी भयो, चिया गफ भयो होइन, यो क्षेत्र नम्बर 3 को माहौलको विषयमा नि बुझियो केही न केही होइन।
अब हेर्नु यस्तो विडम्बना छ, अब रोजगारी नभएर चियाको पैसा तिर्ने पनि कसले तिर्ने भन्ने भइसक्यो यहाँ,
यो त अवस्था गम्भीर छ, गम्भीर छ,
होइन दाइ?
अवस्था चाहिँ गम्भीर छ।
गम्भीर छ, ल
रोजगारीको यो अभाव अहिले हामीसँग महिनाको 30-40 हजार मात्र तलब आउने ठाउँ भएको म तिर्छु म तिर्छु भन्थ्यो, अहिले त म तिर तँ तिर तँ तिर भन्छ।
गम्भीर छ। त्यस्तो अवस्था छ। यो त विडम्बना हो नि, देशव्यापी रूपमा यो समस्या जर्जर छ होइन।
अब त्यसको लागि अब आफै विचार गर्नुहोस्।
र आर्थिक उन्नतितिर देशलाई लगाउनु पर्यो, तपाईँ जस्तो युवाहरू अगाडि बढ्नु पर्यो होइन। ल, क्षेत्र नम्बर 3लाई तपाईँहरूले राम्रो उम्मेदवारलाई चयन गरेर यो रूपान्तरण गर्नु पर्यो।
अब पछाडि त कसरी हिँड्नु, बढ्ने त अगाडि हो।
यहाँहरूलाई छलफलको लागि धन्यवाद छ है, धन्यवाद छ सर
हस्
त्यसमा ढुक्क हुनुहोस्,
यहाँलाई नि है, धन्यवाद।
ल, हात मिलाउँ, हामी छुट्यौँ।
ल,
Thank you.
देशको जनमत, नेपाली मनको मत, निर्वाचन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा आज हामीले विशेष गरेर काठमाडौँ क्षेत्र नम्बर 3 मा रहेका विभिन्न युवा समुदायसँग मतदाताहरूसँग कुराकानी गऱ्यौँ। उहाँहरूको इच्छा आकाङ्क्षा के छ, कसो छ, कस्ता खालका चाहिँ जनप्रतिनिधिहरू चाहिँ नि चुन्ने अपेक्षित उहाँहरू हुनुहुन्छ, के कस्ता समस्याहरू क्षेत्र नम्बर 3 का छन् र सांसदको भूमिका के हो, के हुनुपर्छ, अब देश कतातिर जाँदैछ भन्ने विषयमा रहेर छलफल गऱ्यौँ। आजको लागि कार्यक्रम हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।